नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। दर्शकवृन्द, हिजो भर्खरै बिमस्टेक शिखर सम्मेलन सम्पन्न भएको छ, जुन चौथो अन्तर्राष्ट्रिय बिमस्टेक शिखर सम्मेलन थियो। नेपाल आयोजक राष्ट्र अर्थात् अध्यक्ष राष्ट्र थियो। नेपालले आयोजना गरेको बिमस्टेक शिखर सम्मेलन काठमाडौँ घोषणापत्र जारी गरेर सम्पन्न भएको छ र यसको अध्यक्षता श्रीलङ्कालाई हस्तान्तरण गरेका छन्। काठमाडौँ घोषणापत्र जारी भए पश्चात नेपालका लागि यो कतिको हित छ अथवा नेपालीको लागि कतिको प्रभावकारी छ र यसले नेपालीका लागि र नेपालका लागि के फाइदा भएको छ? 1910मा जङ्गबहादुर राणाले मुलुकी ऐन लागू गरेका थिए। त्यसपछि 2020 सालमा यसको संशोधन भएका थिए। यस सम्बन्धी पनि हामी आजको यस प्रस्तुतिमा चर्चा परिचर्चा गर्नेछौँ र समयले साथ दिएमा मुलुकमा दण्डहीनताको बढोत्तरी भइरहेको छ, अर्थात् बढिरहेको छ दण्डहीनता। कञ्चनपुरमा 13 वर्षीय निर्मला पन्तको बलात्कार पश्चात हत्या भएको यतिका समय गुज्रिँदा पनि दोषी पत्ता लगाउन सकेका छैन र दोषी पत्ता नलगाउँदै फेरि अर्को बलात्कारको घटना घटेका छन् कञ्चनपुरमै। यस सम्बन्धी पनि हामी आजको यस प्रस्तुतिमा चर्चा परिचर्चा गर्नेछौँ, जसका लागि हामीले अतिथिको रूपमा निम्त्याएका छौँ वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्की। उहाँ नेपाल प्रेस काउन्सिलको पूर्व अध्यक्ष समेत हुनुहुन्छ। आउनुहोस्, कार्यक्रम सम्बोधनमा अधिवक्ता कार्कीलाई स्वागत गरौँ। वरिष्ठ अधिवक्ताज्यू, यहाँलाई कार्यक्रम सम्बोधनमा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ नि?
आरामै।
जस्तो तपाईँको चाहिँ Bengal initiative for technical multisectoral technical and economic cooperation अथवा तपाईँको चाहिँ बिमस्टेकको चाहिँ चौथो शिखर सम्मेलन काठमाडौँमा हिजो सम्पन्न भएको छ र 18 बुँदे काठमाडौँ घोषणापत्र पनि जारी भएको छ र यहाँ चाहिँ तपाईँको चाहिँ विभिन्न खालका चाहिँ सम्झौताहरूमा कुराकानी छलफल भए पश्चात यो जारी भएको छ। र तपाईँको खास गरी जोड चाहिँ के छ भने ब्लू इकोनोमी अथवा सामुद्रिक अर्थतन्त्र र माउन्टेन इकोनोमीलाई जोड दिएको छ। रेलदेखि लिएर यातायात सञ्जालदेखि लिएर विभिन्न खालको कनेक्टिभिटीको कुराहरू गरिरहेको छ। यसले कतिको सार्थकता पाउला र यो सम्मेलन आयोजनाको हुनुको अन्तर्निहित कारणहरू चाहिँ यहाँलाई के लाग्छ?
यो बिमस्टेक जुन सम्मेलन, चौथो सम्मेलन काठमाडौँमा सम्पन्न भयो, यो सम्मेलनको सुरुवात र जुन अन्त्य यो संस्थासँग आबद्ध रहेका नेपाल रहेका जुन राष्ट्रहरू थिए, राष्ट्रहरूको बीचमा भएको जो सहमति र सफलतापूर्वक उनीहरूले जुन घोषणा गरे केही कामहरू के भनेदेखि सहकार्य गर्नको लागि, त्यो हेर्दाखेरि के भने यो के भनेदेखि सम्मेलन सफल नै भएको के भनेदेखि मान्नुपर्छ। तर यो कति सफल हुने हो, यो कति फलदायी हुने हो भन्ने कुरो चाहिँ यसले गरेका जुन निर्णयहरू छ त्यो निर्णय कसरी कार्यान्वयन हुन्छ त्यसमा के निर्भर गर्छ। यस सन्दर्भमा के हो भने यो संस्था बिमस्टेक चाहिँ बहुपक्षीय आर्थिक र प्राविधिक सहयोगको लागि बङ्गालका खाडीका राष्ट्रहरूको सहकार्य प्रयासको उद्देश्य राखेर यो स्थापना भयो। यसको पहिलो, दोस्रो, तेस्रो जुन सम्मेलन छ ती सम्मेलनले पनि महत्त्वपूर्ण के निर्णयहरू के गर्यो। तर तिनटै सम्मेलनले गरेका के भनेदेखि निर्णयहरू कार्यान्वयन हुन सकेन र विगतलाई हेर्दाखेरि जो तिनवटा सम्मेलनले गरेका जो निर्णयहरू कार्यान्वयन हुन सकेन, अहिले जुन चौथो सम्मेलन काठमाडौँमा सम्पन्न भएको छ, कतै हिजै विगतका के सम्मेलनको जस्तै के यसले पनि नियति भोग्ने त होइन, यो खालि के भने भेलाको रूपमा के भनेदेखि हुने तर के भने परिणाम के नदिने भन्ने किसिमको शङ्का पनि यसले उत्पन्न गर्ने गरेको छ। अर्को भनेको कुरो के हो भने यो बिमस्टेक सम्मेलन चाहिँ 1997मा अथवा नेपाली सम्मत के भने 2054 सालमा 21 वर्ष अगाडि यो चाहिँ खास गरेर भारत र थाइल्यान्डको के भनेदेखि विशेष पहलमा स्थापना भएको के भनेदेखि संस्था हो।
21 वर्ष अगाडि स्थापना भएको।
र यो संस्था स्थापना गर्दाखेरि विशेष त के भने भारतले एउटा के भने रणनीतिक रूपले एउटा के भनेदेखि यो क्षेत्रमा आफ्नो प्रभावलाई के भने विस्तार गर्ने र आफ्नो के भने एउटा लिडर यो क्षेत्रको नेतृत्व के भने आफ्नो हातमा लिने उद्देश्य राखेको थियो भने थाइल्यान्डले खास गरेर यो के भने व्यापारको लागि यो के भने बङ्गालका खाडीमा रहेका जोडिएका देशहरूसँग व्यापार गर्ने उद्देश्यले के भनेदेखि खडा गरिएको यो के भने संस्था हो। र त्यसमा नेपाल त पहिला सुरुवातमा यो जोडिएको के भनेदेखि देश नेपाल होइन, यो चाहिँ के भनेदेखि पछि जोडिएको हो। र नेपाल जोडिएको कारणलाई पनि यसको अर्थपूर्ण के भनेदेखि कारण के भनेदेखि देखिँदैन। यो संस्थै भनेको के हो भने बङ्गालका खाडीसँग जोडिएका के भने देशहरूको व्यापारिक उद्देश्यको लागि बाह्य देखाउने कारण उद्देश्यको लागि खडा गरिएको के भनेदेखि यो के संस्था हो। जबकि नेपाल त बङ्गालको खाडीसँग जोडिएकै छैन। अनि नेपालले के भने बङ्गालको खाडीसँग आफूलाई जोड्नको लागि जल के भनेदेखि मार्गसँग के भने जोड्नको लागि नेपालले बङ्गालले सबभन्दा नजिकको बाटो के भने फुलबारी बङ्गाल के भनेदेखि जुन बाटो हो, जुन बाटो नेपालले चाहिँ बङ्गालको खाडीसँग जोड्नको लागि जलमार्ग जोड्नको लागि नेपालले निरन्तर रूपमा भारतसँग माग गर्दै आएको छ। तर सुरक्षाको कारणले देखाएर के भनेदेखि भारतले के भने त्यसलाई के भनेदेखि त्यो बाटो दिन अस्वीकार गरेको छ। र यदि सही रूपमा नेपालको के भनेदेखि पनि नेपाल पनि एउटा समुद्रसँग जोडियोस्, नेपालले समुद्र मार्गबाट के अरे लाभ के अरे लग्न सकोस् भन्ने यदि भारतको के अरे सदाशय हो भने भारतले के भनेदेखि त्यो फुलबारी के मार्ग नेपाललाई के दिनु के पर्ने हो। तर त्यो मार्ग भने नदिने, तर नेपाललाई के भनेदेखि बिमस्टेकको जुन के संस्था छ त्यसलाई उपयोग मात्रै गर्ने किसिमको कुराहरू भने त्यो नेपालको लागि चाहिँ त्यति के भनेदेखि हितकर के भनेदेखि हुँदैन। अब खास गरेर यो चाहिँ अहिले चाहिँ यो सम्मेलन के भने सम्पन्न भएको छ। यो सम्मेलन सम्पन्न भइसकेपछि अहिले यसको एउटा पर्दा पछाडिको कारण के हो? यो केही समय के भने यो संस्था त के निष्क्रिय रूपमा के रहेको थियो र सम्मेलन गर्ने यसका निर्णयहरू कार्यान्वयन नहुने स्थितिमा गएको थियो। अहिले अप्रत्याशित रूपमा जसको के अरे अध्यक्ष अहिले नेपाल छ, नेपाललाई के गर्न के नेपालमा यो सम्मेलन के गरियो र भारतले यो सम्मेलन के नेपालको बढी चासो भन्दा पनि यो सम्मेलन गर्नको लागि के बढी चासो के भनेदेखि भारतीयहरूको थियो, भारतीय सरकारको थियो। यसको पछाडिको कारण हो भन्ने कुरो त भोलि के भने घटनाक्रमले के देखिने जाला। तर के भने यति कुरा हो, यसलाई एउटा रणनैतिक स्वार्थको लागि प्रयोग गरिएको भने यो सम्मेलनले यो क्षेत्रमा हुने के भनेदेखि शान्ति स्थायित्वमा सहयोग पुर्याउनुभन्दा अरू विवाद सिर्जना गर्छ। होइन, असल नियतले खाडीका मुलुकसँग के भने बङ्गालको खाडीसँग जोडिएका के भने मुलुकहरूकोसँगको व्यापारिक सहकार्य गर्ने, आर्थिक प्रावृद्धि गर्ने किसिमको हो। र अनि जो के भने नेपाल जस्तो देश जो के भनेदेखि समुद्रसँग जोडिएको छैन, बङ्गालको खाडीसँग जोडिएको छैन, उसलाई पनि त्यो खाडीसम्म पुग्ने के भने एक्सेस दिने के भनेदेखि भारतले जो उदारता दिएको भने देखाइयो भने यो के भनेदेखि यो के भने जुन सम्मेलन छ त्यो सम्मेलन उपलब्धि होला।
कार्कीजी, तपाईँको चाहिँ अब नाम जेसुकै भने पनि बहुपक्षीय पक्षीय आर्थिक र प्राविधिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास त बनिरहेछ होइन?
हजुर हजुर।
त्यो नामबाटै नै के गर्छन् यिनले भन्ने कुरा पनि छ र के गर्दैछु भन्ने प्रश्न हुन्छ। तर त्यसको नाममा तपाईँको चाहिँ अब भारत पाकको चाहिँ तपाईँको सम्बन्धमा दरार थियो पहिल्यैदेखि, अहिले पनि त्यो सुल्झिएको छैन। सम्बन्ध उनीहरूको चाहिँ अलि नराम्रो भएको कारणले सार्क त ओझेलमा परेको छ, सार्क चल्न सकेको छैन होइन? यो कारणले सार्कलाई तपाईँको चाहिँ ओझेलमा पार्नलाई सार्कको विकल्पको रूपमा यो चाहिँ ल्याएको भन्ने मानिसहरूको टिप्पणी छ, यसलाई के भन्नुहुन्छ?
अनि यो तर्क पछाडि धेरै के भनेदेखि आधारहरू के नै छन्। यो तर्क के नै हावादारी के नै तर्कहरू होइन। जस्तो भन्नुहोस्, एसियाको दक्षिण एसिया एसियाको के नै मुटु हो र यो क्षेत्रले यो क्षेत्रमा रहेका देशहरूका आपसी सम्बन्ध, आपसी यिनीहरूको बिचका द्वन्द्व, उनीहरूको बिचको सहकार्य, यसले एसियामा निर्णायक, एसियामा त निर्णायक भूमिका निभाउँछ। त्यस्तै गरेर यसले के भनेदेखि विश्व राजनीतिमा, विश्व राजनीति के भनेदेखि गतिविधिमा पनि यसले निर्णायक रूपमा त्यस्तो किसिमको यो दक्षिण एसिया चाहिँ त्यति महत्त्वपूर्ण हो। र तर यो के भने दक्षिण एसियाका जुन देशहरू छन्, गरिबी, गरिबी भयो अनि असुरक्षादेखि लिएर अशिक्षा विभिन्न कारणले पिछडिएकाहरू पनि देश छन्। त्यसलाई के हो भने दक्षिण एसियाका जुन देशहरू छन् ती एसियाका देशहरू एक ठाउँमा बसेर एकअर्कामा कोअपरेसन गरेर चाहिँ यो क्षेत्रलाई के भनेदेखि उठाउने उद्देश्यका साथ सार्कको के गठन भयो। त्यस कारण सार्कको गठन भनेको धेरै के महत्त्वपूर्ण के भनेदेखि अर्थ छ।
तर यो सार्कको गठन हुँदा यसको पहल कदमी पनि विशेषतः के भने नेपालले र के भनेदेखि बङ्गाल देशले लिएको थियो। तर यो सार्कको गठन सम्बन्धमा भारत भने सुरुवातमा के भनेदेखि अनिच्छुक थियो र यसको सन्दर्भ चलेको इन्दिराको के भनेदेखि शासनकालको अन्तिम अन्तिमतिर हो। त्यति बेला इन्दिरा गान्धी के भने तै यो के भने क्षेत्रीय संस्था सार्क जस्तो संस्था खोल्नमा के भने पक्षमा के भने देखिएका थिएनन्। तर धेरै प्रयासपछि इन्दिरा गान्धी पनि के भने त्यसमा के भनेदेखि सहमति भइन्। तर के हो भने इन्दिरा गान्धीको यो संस्था नजन्मिँदै के भनेदेखि इन्दिरा गान्धीको के भने हत्या भयो। हत्या भइसकेपछि पछि के भने राजीव गान्धी प्रधानमन्त्री भनेपछि यो संस्था के भनेदेखि के भने जन्मिएको हो। त्यसकारण यो संस्थाको धेरै के भने ठुलो के भने महत्त्व के भने छ। तर भारत भने यो संस्थाप्रति त्यति उदार के भने देखिएको छैन। यो संस्थाको वास्तवमा भन्यो भने अब सार्कमा रहेको देशहरूमा सबभन्दा ठुलो र प्रभावशाली देश भनेको भारत हो। उसले यसलाई के भने नेतृत्व लिनु पर्ने हो। तर के भने सार्कमा चाहिँ के भने पाकिस्तान भएको कारणले गर्दाखेरि भारतले यो संस्थालाई क्रियाशील गर्ने कुरामा के भनेदेखि त्यति के भने चासो के भने दिएको के भने स्थिति के भने छैन। र अब अहिले चाहिँ के देखा परिरहेको छ भने जुन सार्कलाई को के भने अहिले सम्मेलन के भने जुन हुन सकिरहेको छैन, अवरोध आइरहेको छ सार्क गतिशील हुनको लागि, त्यसमा चाहिँ के भने भारत र के भनेदेखि पाकिस्तानभित्रको के भने द्वन्द्व कुरा हो। तर के भने भारत र पाकिस्तानको द्वन्द्वको जबसम्म के भने सामान्यीकरण हुँदैन यो क्षेत्रमा के भने शान्ति त हुँदैन। त्यसकारण भारतले एउटा के भने ठुलो एउटा राष्ट्र भएको नेताले के अरे सार्कको ठुलो देश भएको नाताले पाकिस्तानलाई पनि के भनेदेखि एउटा सहमतिमा ल्याउनु पर्ने र उनीहरूको बिचमा भएका जुन किसिमका विवादहरू छन् ती विवादहरू र के भनेदेखि अन्तर्विरोध छन् त्यो साम्य गर्नुपर्ने भूमिका निभाउने,
भन्नु मतलब इन्डो पाकको जुन खालको चाहिँ कन्फ्लिक्ट छ त्यो कन्फ्लिक्ट तपाईँको चाहिँ नसुल्झिकन यो तपाईँको चाहिँ दक्षिण एसियाली क्षेत्रमा अथवा तपाईँको चाहिँ पूर्वी दक्षिण एसियाली क्षेत्रमा शान्ति, समृद्धि, अमन चैन भन्ने कुरा अलिक टाढाको कुरा हो।
त्यो कन्फ्लिक्ट गर्नको लागि हुँदैन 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 हुँदैन, एकदम हुँदैन। र भारतले के हो त भने भारत यो क्षेत्रको के भने दक्षिण एसियाको अथवा सार्कको एउटा ठुलो के भनेदेखि नेतृत्वदायी नेतृत्व लिनुपर्ने के भने देश भएको हुनाले उसले उदारता देख्नु पर्छ। पाकिस्तानलाई पनि के भनेदेखि सहमतिमा ल्याएर के भने अगाडि बढ्छ। पाकिस्तान र बिचमा पाकिस्तानका कमी कमजोरीहरू के छन् भने पनि त्यसमा के बसेर के छलफल गर्नुपर्नेमा तर के भने सार्ककै विकल्प रूपमा सार्कलाई निष्क्रिय बनाएर बिमस्टेकलाई के भनेदेखि सक्रिय गराउने भन्ने कुरो चाहिँ के भने त्यो के भने औचित्यपूर्ण के भनेदेखि त्यो के भने देखिँदैन। त्यो यदि हो भने चाहिँ त्यो नै गलत हो र त्यस चाहिँ त्यो हो भने के हुन्छ त्यसबाट भारतले पनि त्यसबाट लाभ हासिल गर्दैन, उसको अझ के भने त्यसबाट के भने द्वन्द्वमा के भने फस्ने हुन्छ। अर्को यसको पछाडि के छ भने जस्तो अहिले एसियामा र यो दक्षिण एसियामा कुरा गर्नुहोस् कि पहिला सार्क निर्माण गर्दाखेरि चीनलाई के भने संलग्न गराइएन र त्यति बेला के भने चीनलाई संलग्न नगराउनुको पछाडिको के भने कारण भारतीय के भने फ्याक्टर पनि हो है हो। तर घटनाक्रमले के कुरा पुष्टि गरेको छ भने कि यो दक्षिण एसियाका देशहरूका जुन सार्कमै यदि चीनको के भने सहभागिता नहुने हो भने यहाँ भएको जे उद्देश्यको लागि सार्क स्थापना त्यसको पनि उद्देश्य प्राप्त गर्न पनि सकिँदैन, यहाँ शान्ति पनि हुँदैन, स्थायित्व पनि हुँदैन, सधैँभरि के भने दक्षिण एसियाका देशहरू के भने आन्तरिक के भने द्वन्द्वमा के भने फस्ने के स्थिति हुन्छ,
भन्नु मतलब चाइना बिनाको बिमस्टेक, पाकिस्तान बिनाको बिमस्टेकले खासै अर्थ राख्दैन, कुनै पनि अर्थ राख्दैन।
राख्दैन राख्दैन राख्दैन। त्यसकारण यो अर्थमा के भने यसले के पनि देखाएको छ भने कतै यो के भने पाकिस्तानलाई एक्ल्याउने र चीनलाई के भनेदेखि दक्षिण एसिया र दक्षिण पूर्व के भने एसियामा रोक्ने रणनीति अन्तर्गत यो बिमस्टेकलाई अहिले के बिउजाएको होइन भन्ने किसिमको शङ्का उपशङ्का पनि उठेको छ।
तर तपाईँको तर अहिलेको यथार्थ के हो भने तपाईँको चाहिँ जस्तो बिमस्टेकको जुन 7 सदस्य राष्ट्रहरू छ नि, यो राष्ट्रहरूभित्र व्यापारको चाहिँ तपाईँको चाहिँ व्यापार गर्नु भन्दाखेरि तपाईँको यो 7 सदस्य राष्ट्रहरूले यी यो आन्तरिक सङ्गठनभित्र अथवा देशहरूभित्र व्यापार गरिरहेको छैन।
सबैभन्दा बढी व्यापार त तपाईँको चाइनासँग गरिरहेछ सातैवटा देशले, यो यथार्थ हो नि त।
हो हो।
अनि यो हिसाबले त चाइनालाई त एक्ल्याउँछु रोक्छु भनेर त सकिन्छ जस्तो त छैन, किनभने चाइना तपाईँको आजको तपाईँको विश्वमा प्रभुत्व जमाउँदैछ। हेर्नुहोस्, हेजोमोनिक सिफ्ट त्यता चाइनातिर सर्दैछ, विश्व अर्थतन्त्रमा दरिलो उसको चाहिँ दह्रो पकड छ नि त।
एकदम तपाईँले सही कुरा गर्नुभयो। यो राजनीतिलाई निर्धारण गर्ने कुरा पनि आर्थिक के कुराहरू हो। अहिले चीनको के भनेदेखि दक्षिण एसियाका, दक्षिण पूर्व एसियाका जुन देशहरूमा त विश्वभर नै भन्नुहोस्, उसको व्यापार र आर्थिक कारोबार जसरी के भनेदेखि बढेको छ, त्यसलाई व्यवस्था गरेर के भने ती देशहरू पनि चल्न सक्ने अवस्था के भने छैन। अहिले तपाईँ त अरू किन टाढा जाने, अहिले के भने चीन र भारतको बिचको आर्थिक के भने कारोबार व्यापार यति ठुलो स्केलमा छ जहाँ के भने त्यो के भनेदेखि चीन र भारत बिचको के भने व्यापारहरूमा के भने सुस्तता आउने, अवरोध आउने हो भने के हुन्छ भने त्यसले के भने भारतको आर्थिकमा पनि ठुलो के भने सङ्कट ल्याउँछ, त्यसले चीनमा पनि के भने असर गर्छ। हिजो दोकलामको समयमा करिब करिब भारत र के भनेदेखि चीन करिब युद्धको स्थितिमा कति बेला युद्ध हुने हो भन्ने किसिमको स्थिति थियो। आखिरी त्यो युद्ध टर्नुको कारणमा अन्य विभिन्न कारण होलान्, त्यसमध्येको एउटा कारण भनेको आर्थिक कारण हो, महत्त्वपूर्ण र निर्णायक कारण त्यो भनेको चीन र भारतको बिचमा भएको के भने आर्थिक कारोबार र व्यापार हो। आज यस्तो स्थिति भइसकेको छ कि अब चाहेर पनि भारतले चीनबाट के भनेदेखि आफूलाई अलग गर्न सक्ने स्थिति छैन भएको हुनाले अहिले यो चाहिँ भारतले यदि के भने यो बिमस्टेक जुन के भनेदेखि यो संस्था छ, यो संस्थालाई चीनकोलाई के भनेदेखि रोक्ने हिसाबले के आएको हो भने त्यसको प्रति उत्पादक हुन्छ। त्यसले के भने यो क्षेत्रको के भनेदेखि स्थायित्व शान्तिमा के भनेदेखि के भने असर गर्छ।
जस्तो तपाईँको चाइनाले तपाईँको चाहिँ विश्व प्रणालीलाई जोड्नलाई होइन, जुन समुद्र सतह समाज जोड्नलाई, समुद्री देशहरूलाई जोड्नलाई one belt one road initiative सुरु गरेको छ होइन, त्यो हामीले नेपालले पनि त हस्ताक्षर गरेको छ नि त। त्यो अवस्थामा जुन अहिले बिमस्टेक भयो, यसले गर्दाखेरि नेपाल र चाइनाको सम्बन्धमा कतिको असर पर्ला?
नेपाल र चीनको सम्बन्ध अनुपम सम्बन्ध छ र चीनले नेपालको आन्तरिक मामलामा अहिलेसम्म हस्तक्षेप गरेको के इतिहास छैन। असंलग्न नीति अथवा पञ्चशीलको आधारमा चीनले नेपालसँग के भने कूटनीतिक सम्बन्ध, छिमेकी असल छिमेकीको भनेदेखि सम्बन्ध के भने राख्दै के भनेदेखि आएको छ। र जति बेला ठुलो के भने क्राइसिसमा के भने नेपाल के भने फसेको छ, जति बेला आर्थिक क्राइसिसमा फसेको छ, जति बेला मुलुकको सार्वभौमत्व र राष्ट्रिय अखण्डतामाथि चुनौती आएको छ, त्यति बेला के भने चीनले नेपाललाई सहयोग गरेको छ। त्यसकारण चीन भनेको नेपालको सङ्कटको अप्ठ्यारो पर्दाको असल छिमेकी के भने देश हो। त्यसकारण हाम्रो के भने ओबिओआरमा जो के भने नेपाल पनि संलग्न भएको छ, यहाँ के भनेदेखि चीनको के भने रेल छ, त्यो रेल के भने नेपालमा जोड्ने कुराहरू पनि अघि के भने बढिरहेको स्थिति छ। त्यसकारण नेपालले के भने चीनलाई सँगको सम्बन्धमा चिसो हुने गरेर, चीनसँगको सम्बन्धमा अविश्वास हुने गरेर कुनै पनि के भने काम के भने गर्नु हुँदैन। अब यदि के भने यो चाहिँ यो अहिलेको बिमस्टेक जो सम्मेलन छ, त्यो सम्मेलन चाहिँ चीनलाई के भनेदेखि रोक्नको लागि भारतीय रणनीति अन्तर्गत आएको, त्यसमा नेपाल प्रयोग भएको हो भने त्यो नेपालको लागि धेरै के दुर्भाग्यपूर्ण कुरा हो। त्यसले चीन र नेपाल बिचको जुन किसिमको जो हार्दिकतापूर्व जो सम्बन्ध छ त्यसमा के चिसो आउने के सम्भावना छ। हुन त प्रधानमन्त्री ओलीले पनि के भने पछि सम्मेलनकै बिचमा पनि उहाँको सन्दर्भ बिना पनि उहाँले के कुरा गर्ने पटक पटक दोहोऱ्याउनु भएको छ भने यो सार्कको विकल्प होइन, यो सार्कको के सहयोगी हो भन्दाखेरि सम्मेलनै हुँदै गर्दाखेरि कतै यो के भने सम्मेलन पाकिस्तानलाई के भने एक्ल्याउने, चीनसँगलाई के भने रोक्ने उद्देश्यको साथ यसले के भने त्यस्तो किसिमको परिणाम दिने हो कि भनेर के भने नेपालका प्रधानमन्त्री ओली पनि अलिकति सतर्क भएर त्यो अभिव्यक्ति गरेको हो कि जस्तो के पनि मलाई लाग्छ। त्यसकारण के हो भने न त नेपालले चीनको सँगको सम्बन्ध बिग्रिने गरी भारत लगायतका कुनै के देशहरूसँगको सम्बन्धलाई गर्नुहुन्छ, कुनै संस्थासँगको गतिविधिमा संलग्न हुनुहुन्छ, न त के भने चीन भारतसँगको सम्बन्धमा दरार पैदा हुने गरेर के भने चीनसँगको सम्बन्ध राख्नु। त्यसकारण के भने चीन र भारत भनेका नेपालका के भनेदेखि निकट छिमेकी हुन्, जसलाई हामी जसको बिना सहयोग बिना जसको के भने सहकार्य नगरिकन देशको मुलुक अगाडि बढ्न सक्दैन। त्यसकारण दुवैसँग हामीले के भने सन्तुलित नीति के भने अवलम्बन गर्नुपर्छ। त्यसैले के भने नेपालले त के भने असंलग्न परराष्ट्र नीति लिएको छ। त्यस्तो के भने सधैँभरि नेपाल जति बेला नेपालको परराष्ट्र नीति चीन र भारतको के भनेदेखि मामलामा जब के भने एकातिर झुक्न थाल्छ त्यति बेला नेपालको के भनेदेखि परराष्ट्र नीति के भने सङ्कटग्रस्त हुने गरेको छ। त्यसकारण नेपालले लिनुपर्ने नीति भनेको भारत र चीन दुईटा छिमेकीको बिचको भनेको सन्तुलित नीति हो, दुईटैलाई अहित नहुने। तर के भने त्यति बेला नेपालले प्रतिरोध गर्नुपर्छ, त्यति बेला के असहमति जनाउनुपर्छ। यदि भारतले नेपाललाई के भने चीन विरोधी प्रयोग गर्न खोज्छ भने अथवा चीनले नेपाललाई के भने भारत विरोधी प्रयोग गर्न खोज्छ भने त्यसमा भने नेपालले के भने असहमति के भने जनाउनु के भने पर्छ।
जस्तो यो तपाईँको बिमस्टेकको जुन राष्ट्रहरू छ नि, सदस्य राष्ट्रहरू, देशहरू, अब यो तपाईँको चाहिँ गरिबहरूको चाहिँ गरिब देशहरूको चाहिँ एउटा संस्थाको रूपमा चिनिएको छ।
हजुर।
हेर्ने हो भने तपाईँको विश्वको कुल ग्रास्त उत्पादनमा 4% मात्र योगदान छ यी देशहरूको। अब यो अवस्थामा यी देशहरूले विभिन्न कुराहरू उठाएका छन्, बुद्ध सर्किटका कुराहरू उठाएका छन्, रेलदेखि यातायात सञ्जालदेखि लिएर हरेक कुराहरू उठाइरहेछन् होइन। यसलाई तपाईँले कसरी लिनुभएको छ?
अब यो तपाईँले भन्नुभयो यी अलि अहिले त्यसमा सहभागिता भएका बिमस्टेकमा जुन सहभागी भएका जो देशहरू छन् देशमा भारत र थाइल्यान्ड दुईटा ठुलो इकोनोमी भएका के भने अर्थतन्त्र भएका के भने देशहरू हुन्। अरू देशको स्थिति भनेको मतलब तपाईँले के भने जस्तै के भने हो। तर के भने इमान्दारीपूर्वक सहकार्य गरेर एकअर्कालाई सहयोग गरेर एकअर्काको देशको के विकास गर्ने हो भने त्यो नराम्रो कुरा होइन, राम्रो कुरा हो। तर त्यसलाई के भने एउटा स्ट्राटेजिकल्ली कुनै देशको स्वार्थ अनुकूल कुनै एउटा संस्थालाई बाहिर देखाउने, हात्तीको देखाउने एउटा के भने दाँत जस्तो बाहिर देखाउने एउटा भित्र चाहिँ अलगै तरिकाको उद्देश्य साथ गरेको भने त्यो भनेको उपयुक्त के भने होइन। तर अहिले जुन आइरहेको छ के भने व्यापारमा के भने सहकार्य के भने गर्ने, त्यसपछि कनेक्टिभिटीको कुरा आइरहेको छ, सडकको कुरा आएको छ, जलमार्गको कुरा आएको छ, हवाई मार्गको कुरा आएको छ, अनि व्यापारको कृषिमा, व्यापारमा, प्राविधिक क्षेत्रमा जुन के सहयोग गर्ने भनेको छ त्यो के भनेदेखि नराम्रो कुरा होइन, त्यो सकारात्मक कुरा हो। तर गर्ने एउटा के भनेदेखि उद्देश्य एउटा राख्ने भने बाहिर देखाउने, तर भित्रभित्र अर्को गर्ने हुँदाखेरि चाहिँ समस्या किन आउने हो।
जस्तो तपाईँको नरेन्द्र मोदीले तपाईँको चाहिँ अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनदेखि लिएर विभिन्न कुराहरू बुद्धसँग सम्बन्धित तपाईँको चाहिँ विभिन्न कुराहरू उठायो बारे त्यो होइन एजेन्डाको रूपमा। अब यो तपाईँको यो बिमस्टेकको सदस्य देशहरू छ नि, त्यो सबै तपाईँको चाहिँ सबै बहुसङ्ख्यक नै तपाईँको चाहिँ बुद्धिस्टहरूको चाहिँ देश हो। हेर्ने हो भने तपाईँको बौद्ध मार्गीहरू संलग्न भएको देश हो अधिकांश। तर नेपालको प्रधानमन्त्रीले तपाईँको चाहिँ यो जुन खालको बौद्ध धर्म सम्बन्धित छ, यो बुद्ध जन्मेको देश हो भन्ने मात्रै भयो, अरू खासै एजेन्डाहरू त ल्याउन सकेन नि। प्रधानमन्त्री ओली त चुक्यो होइन।
अब यो यस्तो नेपालमा के भने यो क्षेत्रीय स्तरको के भने एउटा महत्त्वपूर्ण बिमस्टेक जुन सम्मेलन के भने भइरहेको थियो त्यति बेला आयोजक देश के नेपाल हो। त्यस्तो देशले सबभन्दा के भने लाभ लिनुपर्ने कुरा के हो भने आफ्ना एजेन्डाहरू प्रशस्त मात्रामा उठाउने। एउटा त्यति बेला के भनेदेखि विभिन्न देशहरूसँग द्विपक्षीय, बहुपक्षीय, अनि त्यसपछि त्यो संस्थाको हिसाबले पनि के भने आफ्ना एजेन्डाहरू पनि उठाउनु पर्ने के भने हुन्छ। र तपाईँले भने जस्तो यो संस्थाको के भनेदेखि सम्मेलनमा नेपालको तर्फबाट पुरै तयारी गरेर नेपालले कुरा के गर्ने एउटा कमजोरी जस्तो देखियो भने यो बिमस्टेक जुन सम्मेलन छ त्यो सम्मेलन के भने कुन कुन देशको के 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 भनेदेखि रणनीति छ, के के स्वार्थ छ, के के चासो छ, त्यसलाई गम्भीरतापूर्वक के भनेदेखि अध्ययन गरेर नेपालको तर्फबाट के भनेदेखि यो यो काम गर्यो भने त्यसलाई के भने राष्ट्रिय हितमा के भने बढी हुन्छ भन्ने कुरामा के भने त्यो अनुसारको रणनीति, त्यो अनुसारको कार्ययोजनाहरू के भने बनाउनु पर्ने, प्रस्ताव तयार गर्नुपर्ने आवश्यक थियो। तर के भने त्यो अहिले बुद्ध सर्किटको विषय मात्रै होइन, अन्य कुराहरूमा पनि नेपालको त्यस्तो तयारी गर्ने हुने गरेको, त्यो अनुसारको के प्रस्ताव राखेको भनेदेखि खालि के भने कसरी हुन्छ त्यो सम्मेलन त के भने सम्पन्न गर्ने, राष्ट्रिय हितलाई के भने प्रस्तावहरू कसरी लाने भने सम्मेलनलाई के भने सम्पन्न गर्ने, सफलतापूर्वक सम्पन्न गर्ने भन्ने किसिमको चाहिँ त्यो चाहिँ देखियो।
बुद्ध र बुद्ध धर्मसँग सम्बन्धित कुराहरू तपाईँको जुन नरेन्द्र मोदीले चाहिँ पटक पटक धेरै कुराहरू राखिसकेको अवस्था छ। प्रधानमन्त्री ओलीले खासै केही पनि राखेन क्या तपाईँको कसरी पर्यटन प्रवर्धन गर्ने, यो त तपाईँको चाहिँ रिलिजियस टुरिज्मको कुरा पनि आउँछ, यसमा त उहाँको त होमवर्कै पुगेन नि त।
होइन, मैले त्यही भने त्यो भएको हुनाले त्यो पाटोमा के भने कमजोरी, जस्तो के भने अहिले तपाईँले बडो राम्रो के भने प्रश्न उठाउनुभयो। अहिले नेपालको लागि के भनेदेखि यो धार्मिक जुन पर्यटन छ त्यसको धेरै ठुलो महत्त्व छ। अझ यो के भने अहिले दक्षिण एसियाका के भने देशहरू, दक्षिण पूर्व एसियाका देशहरू त के भने बुद्ध धर्म के भनेदेखि मान्नेहरूको बहुसङ्ख्य बुद्ध धर्महरू मान्नेहरू छन्। त्यसलाई धर्म पर्यटनलाई बुद्ध जन्मिएको देश जुन नेपाल हो त्यो अनुसारले के भने गर्ने हो भने त्यसले नेपालको अर्थतन्त्रमा ठुलो के भने सहयोग पुर्याउने के भने स्थिति छ। तर के छ भने हाम्रो त के भने मालपारा चाल नपाएको जस्तो हामीसँग जे चिज छ त्यो चिजको हामीले सदुपयोग के भने गर्न नसकेको स्थिति हो। यसपालिको यो सम्मेलनमा पनि त्यसको समुचित त्यसको के सदुपयोग के हुन सकेन।
हामी व्यापारिक विश्रामतिर लाग्छौँ केही बेर। दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीसँग। उहाँसँगको कुराकानीको सिलसिला जारी नै रहनेछ, तर पालो भएको छ छोटो विश्रामको, हामीसँगै रहनुहोला। दर्शक महानुभावहरू, विश्रामपछि कार्यक्रम सम्बोधनमा पुनः स्वागत छ। कार्कीजी, हामीले बिमस्टेकको कुराकानी गरिरहेका थियौँ। तपाईँको चाहिँ अहिले जुन बिमस्टेकमा जुन खालको चाहिँ घोषणापत्र जारी भएको छ, जुन खालको सहमतिहरू भएका छन्, जस्तो त्यहाँ तपाईँको चाहिँ सदस्य देशहरूबिच चाहिँ संयुक्त सैन्य अभ्यास गर्ने भन्ने कुराहरू छ, आखिर यो तपाईँको सैन्य अभ्यासले के सङ्केत गर्दछ?
यो अहिले करिब अब 10 दिनपछि भारतमा के भने बिमस्टेक देशहरूसँग यो संस्थासँग संलग्न भएका देशहरूका सेनाहरूको संयुक्त अभ्यास गर्ने के भनेदेखि कुरा के भनेदेखि अहिले प्रचारमा आएको छ, त्यो जानकारीमा के आएको छ। यो निकै संवेदनशील कुरा हो। यो जुन संस्था छ बिमस्टेक छ, यो कुनै सैनिक उद्देश्यको लागि खडा भएको कुनै संस्था कुनै होइन। यसको उद्देश्य भनेको बहुपक्षीय आर्थिक र प्राविधिक, त्यसमा पनि सहयोग बङ्गालका के भने खाडीका के भने देशहरूको के भने जुन प्रयासको रूपमा के भने स्थापना के भएको र यो एउटा क्षेत्रीय के भनेदेखि संस्था हो। यो सैनिक अभ्यास भनेको के भने दुई देशहरूको बिचमा के उद्देश्यको लागि एक अर्काका सेनाहरूका प्रविधिहरू, ज्ञान, सिपलाई आदान प्रदान गर्नको लागि सैनिक अभ्यास गर्ने के भने प्रचलन छ।
तपाईँको फेरि भन्न त के भनेको छ भने तपाईँको चाहिँ प्राकृतिक प्रकोप र तपाईँको चाहिँ आतङ्कवादलाई चाहिँ न्यूनीकरण गर्नका लागि त्यो अभ्यास भनेको छ, त्यति मात्र हो र?
होइन, त्यही भन्दैछु म। त्यो भएको हुनाले के हो भने कि त्यसरी के भने सैनिक अभ्यासहरू दुई देशहरूको बिचमा के गरिन्छ। तर यो संस्था जुन बिमस्टेक छ जसको उद्देश्य विपरीत आज जुन के सैन्य अभ्यास गर्न खोजिँदैछ, यो भनेको त निकै संवेदनशील र आपत्तिजनक के कुरा हो। यसले के गर्छ त भन्दाखेरि यो संयुक्त सैनिक अभ्यासले यी देशहरूको एउटा के भनेदेखि सैनिक के भनेको एउटा प्याक जस्तो के बन्न जान्छ अप्रत्यक्ष रूपमा। हिजो नाटो, वार्सा लगायतका के भन्थे, अहिले त के भने नाटोको के भने नाटोहरू थिए। त्यसले गर्दाखेरि के हो त भने हिजो ती संस्थाहरू चाहिँ विश्व के भनेदेखिमा भएको ने शान्ति स्थायित्वको लागि ठुला के भने समस्याको रूपमा के भने खडा भएका थिए। अब क्षेत्रीय सङ्गठनहरूमा पनि एउटा के भने सैनिक गठबन्धन बनाउनु त्यो के भनेदेखि यो क्षेत्रको लागि धेरै के भनेदेखि दुर्भाग्यपूर्ण कुरा हो। त्यसले के भनेदेखि यहाँको शान्तिलाई खलबल्याउँछ। अझ यहाँ त्यहाँ कुरा के आएको छ भने आतङ्कवादको विरुद्ध लड्ने भन्ने छ। आतङ्कवाद कहाँ, आतङ्कवाद के आतङ्कवाद हो त्यसको त कुनै परिभाषा छैन। नेपालमा त कुनै आतङ्कवाद छैन। अथवा के भने अहिले जुन यो संस्थामा संलग्न भएका देशहरूमा अहिले के भने भारतले आतङ्कवाद भनेर के भनेदेखि प्रत्यक्ष अप्रत्यक्ष उसले के भने आरोप लगाउँदै आएको पाकिस्तानलाई हो, त्यही हो, पाकिस्तानलाई उसले भन्दै आएछ।
कि पाकिस्तानको विरुद्ध लड्छु भने हो?
त्यस कारण यो घुमौरो तरिकाले यो सैनिक अभ्यास त के भने पाकिस्तानको विरुद्ध अथवा के भनेदेखि चीनको विरुद्ध हो कि के हो त यो, यस्तो किसिमको शङ्का उसमा उठेछ। त्यसकारण यो जुन सैनिक अभ्यास गर्यो आज विश्व स्तरमा के भने जुन निशस्त्रीकरण र शान्ति र स्थायित्वको लागि के भने युद्ध हुने सम्भावनाहरूको लागि टार्ने, त्यस्ता पूर्वाधार त्यस्ता वातावरण बढ्नै नदिने भन्ने किसिमको जुन किसिमको अहिलेको नै विश्वको अहिलेको मान्यता रहेको छ, त्यो स्थितिमा यो अहिलेको सैन्य अभ्यास जुन छ त्यो सैनिक अभ्यासले भने राम्रो परिणाम के भने दिँदैन। त्यसले के भने दक्षिण पूर्व एसियामा अथवा यो क्षेत्रैमा एसियाई क्षेत्रमा यसले के गर्छ भने अरू के भनेदेखि समस्याहरू आज यो अभ्यास हो, भोलि अरूको त्यस्तो सैन्य अभ्यास हो भने सैनिक के भने प्याक प्याक बन्दै जाने अप्रत्यक्ष रूपमा, अनि त्यसको बिचको हुने द्वन्द्वले त के भने त्यसको शान्ति र स्थायित्वलाई खलबल्याउँछ।
अब म तपाईँलाई प्रसङ्गलाई बदल्न चाहन्छु। जस्तो नेपालमा मुलुकी ऐन प्रतिस्थापन भएको छ 165 वर्षपछि। अब यसमा पनि खास चाहिँ अहिले तपाईँको चाहिँ आम सञ्चार माध्यमहरूले अथवा चाहिँ प्रेस जगतले उठाइरहेको के हो भने यो सूचनाको हकसँगको चाहिँ तपाईँको चाहिँ गोपनीयता हक दुईटा कुराले चाहिँ यो बाजिएको छ, प्रेस स्वतन्त्रता कुण्ठित भएको छ भन्ने खालको कुराहरू आइरहेछन्। यसलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
अब यो जुन नयाँ कानुन के भने जारी भएको छ, के भने मुल्की संहिता जुन ऐन जारी भएका छन्, यो नेपालको कानुनी इतिहासमा यो ऐतिहासिक के भने उपलब्धि नै हो। तर उपलब्धिमा सबै सकारात्मक पाटो मात्रै हुन्छन् भन्ने कुरा छैन। यसको के हो भने धेरै यसको अधिकांश के भने पाटो चाहिँ के छ यो ऐनहरूको भने त्यसको सकारात्मक पाटो छ। यसमा केही त्रुटिहरू के छन्। त्रुटिहरू के भने हरेक संविधान कानुन बनाउँदाखेरि त्रुटिहीन रहित के भनेदेखि संविधान कानुन त बन्दैन दुनियाँ संसारमा, नेपालमा पनि बन्ने कुरा भएन। त्यो भएको हुनाले ती संविधान कानुन भनेको व्यवहारमा के लागू गर्दै जाँदाखेरि जहाँ अप्ठ्यारो पर्छ त्यसलाई संशोधन गरेर परिष्कृत गर्दै जाने हो। जहाँसम्म यो के भने ऐनमा प्रेससँग जोडिएका गोपनीयताको हक सम्बन्धी कुराहरू भए, त्यसपछि के भने प्रेस सम्बन्धी के भनेदेखि प्रेस स्वतन्त्रता सम्बन्धी कुरा त्यसले यसले कुण्ठित गरेको छ भन्ने कुरा आएछ। त्यसमा भएका के भनेदेखि यो कानुनमा भएका केही यस्ता व्यवस्थाहरू छन् जस्तो फोटो खिच्न नहुने, रेकर्ड गर्न नहुने, फोटो खिच्दा पनि के भनेदेखि अनुमति लिनुपर्ने लगायतका जे प्रावधानहरू छन् त्यसले प्रेस स्वतन्त्रता के भने कुण्ठित गर्ने धाराहरू छ। तर के हो भने यो ऐन भनेको जनरल ऐन, साधारण ऐन हो र यदि के भने ऐन पनि दुई प्रकारका हुन्छन्, एउटा साधारण ऐन हुन्छ, अर्को भनेको के भने स्पेसिफिक ऐन, विशेष ऐन हुन्छ। विशेष ऐन बनेको छ भने विशेष ऐन आकर्षित हुन्छ, साधारण ऐन आकर्षित हुँदैन। जसको प्रेसको सम्बन्धमा अहिले पनि के छ त भन्दाखेरि छापाना खाना तथा प्रकाशन ऐन छ, प्रेस काउन्सिल ऐन छ। जस्तो प्रेस काउन्सिलले पत्रकार र सञ्चार माध्यमको लागि आचार संहिता बनाउन पाउँछ, त्यो के भनेदेखि त्यसलाई लागू गराउँछ र यदि आचार संहिता उल्लङ्घन गर्नेलाई कारवाही पनि गर्ने त्यसमा व्यवस्था छ। त्यस कारण विशेष व्यवस्था ऐनहरूमा व्यवस्था भएको हुनाले अहिले यो मुल्की अपराध के भनेदेखि संहिता ऐनमा भएको जुन व्यवस्था चाहिँ पत्रकारहरूको मिडियाको लागि आकर्षित हुने होइन। तर अहिले चाहिँ कस्तो चिजले यसको चर्चा भइरहेको छ भने यो त पत्रकारको लागि पनि आकर्षित भयो भने त यसले त प्रेस स्वतन्त्रता कुण्ठित हुन्छ भन्ने कुरा आइरहेको छ। तर त्यस कारण के भने अब यसको अर्को पाटो के भने जुन विशेष ऐनहरू छन्, प्रेस काउन्सिल ऐन अनि प्रकाशन सम्बन्धी जुन ऐनहरू छन्, ती ऐनहरूमा अपुग छ भने त्यसलाई प्रभावकारी बनाएर के व्यवस्था गर्ने। तर यो के भनेदेखि मुल्की अपराध संहिता के पत्रकार मिडियाको लागि लाउनु हुँदैन।
त्यसमा कमी कमजोरी छ भने त्यसलाई बरु के भने प्रभावकारी के बनाउने।
भनेपछि तपाईँको भनाइलाई आधार मान्ने हो भने जुन यो मुलुकी ऐन छ यो प्रेसलाई आकर्षित हुँदैन र हुनु हुँदैन।
हुँदैन, हुँदैन। यदि यो प्रेस हुनु हुँदैन, यदि प्रेसलाई यो आकर्षित हुने भन्ने हो भने त प्रेस स्वतन्त्रता पूर्णतः कुण्ठित हुन्छ। किनभने पत्रकारहरू सेल्फ सेन्सरसिपमा जान्छ। यो ऐन हेर्दाखेरि त जेलको सजाय छ, समाचार लेख्नको लागि के भने जेल जान कुन चाहिँ पत्रकार तयार हुन्छ, कुन चाहिँ मिडिया तयार छ, त्यो नोक्सान त बेहोदैन। अनि त्यसपछि उसमा भएर त्रास, यदि के पत्रकारहरूमा भएर त्रास भयो, उसलाई रिक्सो फिल गर्यो भने सोही सूचना जनतामा उसले किन पुर्याउन किन सक्दैन, ऊ के कुण्ठित हुन्छ, ऊ सेल्फ सेन्सरसिपमा जान्छ। त्यो भएको हुनाले यो चाहिँ के हो भने यो मुल्की ऐन चाहिँ मिडिया र के भनेदेखि पत्रकारको लागि के आकर्षित हुँदैन। मिडिया सम्बन्धी नै अहिले जुन भइरहेका जुन ऐन छन् तिनीहरूलाई नै के प्रभावकारी के बनाउनुपर्छ। मैले प्रभावकारी बनाउनुपर्छ भनेको कारण के हो भने अहिले तपाईँ देख्नुहुन्छ मिडिया र के पत्रकारहरूमा पनि पूर्ण त अराजकता छ। सबै के हो भने पत्रकार मिडियाहरू खराब छन् भन्ने कुरा होइन। तपाईँ अहिले हेर्नुहोस्, सानो भए पनि सानो प्रवृत्ति हेर्नुहोस्, अहिले मिडियालाई दुरुपयोग गरेर ब्ल्याकमेलिङ गर्ने अनि व्यक्तिको चरित्र हत्या गर्ने कस्ता किसिमका गम्भीर किसिमका घटनाहरू के अरे मिडियाहरूमा आइरहेका छन्। त्यसकारण त्यस्तालाई नियन्त्रण गर्नको लागि चाहिँ उनीहरूलाई के भने अनुशासित र जिम्मेवारी बनाउनको लागि चाहिँ मिडिया सम्बन्धी कानुनी व्यवस्था गर्नुपर्छ। त्यो पनि के भने सुधार्ने किसिमले, दण्डनीय होइन, जेलै हाल्ने हिसाबले होइन, उनीहरूलाई सुधार्ने होइन, बरु आर्थिक दण्ड गर्दा भयो। कसैले के भने लेखेको कारणले कसैलाई अपूर्ण क्षति पुग्छ भने त्यो अनुसारको के भनेदेखि मिडियालाई पत्रकारलाई आर्थिक के भनेदेखि जरिवाना गर्ने, क्षतिपूर्ति दिलाउने व्यवस्था गर्दा हुन्छ। थुनैमा राख्ने, जेलमै राख्ने गर्नु हुँदैन। त्यो भएको हुनाले यो चाहिँ प्रभावकारी बनाउन आवश्यक छ। के छ भने अहिले जुन मिडिया र पत्रकारमा देखा परेका विकृत विषयवस्तु सानो सङ्ख्या छन् तिनीहरूलाई नियन्त्रण गर्न, त्यस्ता के भने पत्रकार र मिडियालाई जिम्मेवार उत्तरदायी बनाउन चाहिँ यो के भनेदेखि मिडिया सम्बन्धी प्रेस सम्बन्धी जो ऐन कानुन छ त्यसमा संशोधन गर्नुपर्छ। त्यसमा त अरू के यही त भनौँ न, प्रेस काउन्सिलको अन्तर्गतमा रहेको जो आचार संहिता छ त्यसलाई कानुन सरह बनाइदिने, त्यो उल्लङ्घन गर्नलाई प्रभावकारी के हो भनेदेखि कारवाही पनि गर्ने व्यवस्था गर्यो भने यो समस्याको समाधान हुन्छ। र मुल्की ऐन भनेको इन जनरल सबैलाई हो, त्यो पत्रकारको लागि भने होइन। त्यो
मुलुकको ऐनको पनि त विरोध भइरहेछ होइन, ठेकेदारहरूले विरोध गर्ने। अब यहाँ सिंहदरबारमा त तपाईँको त न्याकेट नै एउटा व्यक्तिले त तपाईँको प्रदर्शनै गर्यो, राष्ट्रिय जनावर बदली गर भनेर होइन। विभिन्न क्षेत्रबाट विरोधहरू भइरहेछन्। यो विभेदकारी ऐन कानुन किन भन्छन् यसरी?
यो त मलाई के होइन, यो के हो भने विभेदकारी ऐन के भनेदेखि अहिले जुन मुल्की अपराध संहिता अथवा के भने अर्को के भने देवानी संहिता छन् त्यो सबैको लागि के भने छ त्यो के भने भेदभावपूर्ण छ। जहाँसम्म दुईटा घटनाको के भनेदेखि अहिले चर्चा छ, त्यो तिनीहरूले त्यो विरोधको आधारमा यो के भने मुल्की अपराध संहिता देवानी संहिता खराब हो भन्नु हुँदैन। एउटाले के गर्यो नाङ्गी गर्दाखेरि भने गाई के भनेदेखि काटेकोमा सजाय के भनेदेखि हुन्छ, गाई काटेकोमा के भने ऐनमा जुन सजाय गर्ने व्यवस्था छ त्यो के भने हटाउनु पर्यो, राष्ट्रिय जनावर गर्ने गाई के भने खान पाउनु पर्यो भन्ने माग राखेर एकजना के भने व्यक्तिले नाङ्गी गर्यो, त्यो कति औचित्य भयो। नेपालको 90 अथवा भनौँ 97% भन्दा बढी के भने हिन्दूहरू छ, जसले हिन्दूले के भने गाईलाई के भने पूजा गर्छ। एउटा समाजमा बसेपछि जुन चिज चाहिँ एउटा जातिले के भनेदेखि पूजा गर्छ अर्को जातिले नखाइदियो हो नि, मैले गाई खान पाउनुपर्छ भन्ने किसिमको कति हो। तपाईँ भन्नुहोस्, अब शेर्पाहरू छन् अथवा के भने त्यसपछि अन्य जातिहरू छन्, उनीहरूले जातिहरूले गर्ने कामलाई के भने अर्को के भने हिन्दूहरूले चाहिँ उनीहरूलाई के भनेदेखि चोट पुग्ने गरेर अर्को जातिले गर्नु के भने समाजको सामाजिक कुरा हुन्छ। त्यसकारण के हो भन्नु भने अब गाई के भने गाईदेखि बाहेक त अरू पनि त जनावर छन् काटेर खायो भने, तर एउटा के भने यत्रो जनसङ्ख्या भएको हिन्दूहरूको के भनेदेखि जसले पूजा गर्ने एउटा के भने गाई हो जसलाई भगवान मान्छ, त्यसको लागि चोट पुग्ने गर्ने काम त के भने असामाजिक हो। त्यो के भने कुनै त्यो के भने नेपाली मनस्थितिले गरेको छैन। हाम्रो नेपालमा तपाईँ भन्नुहोस् अहिले यति सहिष्णु धार्मिक सहिष्णु समाज छ हाम्रो, हामी के भनेदेखि एउटा के भने सबै एक अर्काको धर्म के अरे मान्छौँ, एक अर्काको संस्कृतिलाई हामी के भने सम्मान गर्ने हाम्रो कल्चर छ।
होइन, तपाईँको चाहिँ संविधान हो भने त नेपाल तपाईँको चाहिँ धर्मनिरपेक्ष राष्ट्र भनेको छ, अब राजनीतिक धर्म हुँदैन भनेको छ।
होइन धर्मनिरपेक्ष होइन, धर्मनिरपेक्ष राष्ट्र
अब तथ्याङ्कलाई तपाईँले हेर्नुहोस्, अब तथ्याङ्कले नै उनीहरूले तपाईँको चाहिँ यहाँ तपाईँको जनजातिहरूले अरू धर्मावलम्बीहरूले केन्द्रीय तथ्याङ्क विभागको तथ्याङ्कलाई मान्दैन।
होइन सुन्नु मान्छेजी,
हिन्दूको सङ्ख्या त्यतिकै बढाएको छ, त्यो तथ्याङ्कै होइन, त्यो मिथ्याङ्क हो भनिरहेको छ।
होइन सुन्नुहोस्, एउटा
गाईलाई तपाईँको धार्मिक सांस्कृतिक हिसाबले काट्ने पनि जनता छन् नेपालमा, होइन?
होइन, एउटा होइन,
पुज्नेलाई पुज्ने दिउँ, खानेलाई खाना दिउँ भन्ने खालको त्यो मान्छेको स्वतन्त्रता हो भने छ नि त।
यो होइन होइन, यो त यो होइन, यो तपाईँले के भने यो तपाईँ के भने सर्वे गरेर हेर्नुहोस्, खास गरेर नेपालको सामाजिक धार्मिक द्वन्द्व उत्पादन गरेर नेपाललाई के भने एउटा अस्थिरतामा जकेडमा राख्ने जुन विदेशी शक्तिहरू छ ती शक्तिहरूको खेल हो।
त्यो स्वतन्त्रतालाई किन चाहिँ सुनिश्चित नगर्ने भन्ने कुरा हो।
त्यसको आवाज केही सीमित व्यक्तिहरूले बोलेका छन्। आम जनजातिले हेर्नुहोस्, कुन चाहिँ जनजातिको आज गाई काटेर खान तयार छ? ल त त्यो हिसाब गरेर देखाउनुहोस् त, कोही पनि तयार छैन। किन छैन भने त्यो आज के भने लामो के भनेदेखि सहकार्य हिन्दू बौद्ध त्यसपछि के भनेदेखि विभिन्न धर्महरूको संयुक्त सहकार्यले गरेपछि एकअर्कालाई सम्मान गर्ने संस्कृति छ।
होइन, जनताहरू त मिलेर बसेका छन्, धार्मिक सहिष्णुता छ होइन, तर राज्यको चरित्रको कुरा होइन, कानुनका कुराहरू गर्दाखेरि यो कुरा आएको।
अरू तपाईँले अरूले भन्नुहोस्, तपाईँले जनजाति तपाईँ होइन राज्यले
अब फेरि तपाईँले यो कानुनको कुरा गरिरहँदाखेरि जस्तो मुलुकमा अहिले तपाईँको चाहिँ विभिन्न खालका चाहिँ बलात्कारका घटनाहरू घटिरहेका छन्। कञ्चनपुरमा तपाईँको चाहिँ 13 वर्षको चाहिँ बालिकाको बलात्कारपछि हत्या भयो, त्यो तपाईँको चाहिँ दोषी पत्ता नलाग्दा फेरि अर्को 15 वर्ष चाहिँ गत बिहिबार फेरि बलात्कृत भयो। यस्तो यो तपाईँको चाहिँ प्रहरीमाथि नै संशय उत्पन्न हुने, शङ्का उत्पन्न हुने, सबैभन्दा जुन घटना गर्छ नि सबैभन्दा पहिलो जोडिने भनेको प्रहरी नै हो। प्रहरी नै रक्षक नै भक्षक भनेर चाहिँ जनताले आरोप लगाएर छन्। इन्काउन्टरका नामहरू हेर्नुहोस्, यहाँ तपाईँको कोटेश्वरको त्यहाँ चाहिँ दुईजना मान्छे चाहिँ डेराबाट सुतिरहेको मान्छेलाई नियन्त्रणमा लगेर फेरि तपाईँको चाहिँ इन्काउन्टर भनेर मारियो। यो दण्डहीनता किन बढिरहेछ अहिले?
यो अहिले तपाईँले भन्नुभयो के भने कञ्चनपुरको निर्मला पन्त जो हत्याकाण्ड हो, यो धेरै के भने गम्भीर घटना हो। बलात्कारपछि नाबालिका अथवा किशोरी, 13 वर्षको किशोरीको हत्या गर्नु, त्यसले पुरै नेपाली समाजलाई के भनेदेखि गम्भीर के चोट पुर्याएको छ। त्यस्तो घटना घटिसकेपछि तत्काल नै त्यहाँको के भने स्थानीय के भनेदेखि त्यसको संवेदनशीलता बुझेर स्थानीय के भनेदेखि प्रहरी प्रशासनले अपराधीको के भने खोजबिन गर्ने, पत्ता लगाउने र कानुनको दायरामा काम गर्ने। तर के देख्यो त कञ्चनपुर घटनामा भने त्यहाँको के भनेदेखि स्थानीय प्रहरी प्रशासन गैर जिम्मेवारपूर्ण के भने देखियो। अझ यहाँ त आरोप त के आइरहेको छ भने त्यो घटनालाई ढाकछोप गर्नेतर्फ के भने लागेको के भने देखियो। त एकातिर त्यत्रो संवेदनशील घटना जिल्लामा के भने घटिरहेको छ, केन्द्र के भने बेखबर छ। केन्द्र के भने त्यहाँ त्यत्रो आगो लागिसकेको छ, तर केन्द्र के भनेदेखि केन्द्रीय प्रशासन, गृह प्रशासन पनि के भयो भने त्यसमा के भने बेवास्ता गरेको अथवा त्यसमा उसको ध्यान जान नसकेको छ। यसले के देखाउँछ भने नेपालका जुन के भनेदेखि राज्यका जो निकायहरू छन् त्यो राज्यका निकायहरू के भनेदेखि सबल छैनन्, जिम्मेवार उत्तरदायी निभाउन के सक्ने अवस्थामा छैनन् भन्ने कुरो त्यसले देखाउँछ। यहाँ के भने जिल्लालाई मात्रै दोष दिएर भएन, केन्द्रले किन अनुभव गर्न सकेन त्यत्रो घटना हुँदाखेरि? यहाँ त के भने अनि जति बेला के भने आगो लागिसकेपछि कुवा खन्ने जस्तो काम भयो के भने केन्द्रीय सरकारको त्यस्तो किसिमको भयो,
प्रमाणको रूपमा मानसिक असन्तुलन भएको मान्छेले ल्याउँछन्, फेरि उभ्याउँछन्।
ल्याउँछ, यस्तो समस्या भयो। अब अर्को कुरा भने जहाँसम्म तपाईँले प्रहरी प्रशासनको कुरा गर्नुभयो, नेपालको प्रहरी प्रशासन धेरै के भने अहिले बिग्रेको अवस्था छ। यसले शान्ति सुरक्षा के भने कायम गर्नको लागि यसबाट के भनेदेखि धेरै के भनेदेखि प्रश्नहरू के भने उठ्ने गरेका छन्। यसको कारण के हो त भन्दाखेरि यो फेरि बिगारेको के भने प्रहरी प्रशासनलाई मात्रै दोष दिएर हुँदैन, यो बिगारेको सबै के भने फेरि राजनीतिक पार्टी र मन्त्रीहरूले हो। जब के भने उनीहरूलाई के भनेदेखि एउटा व्यावसायिक संस्था हो के भने प्रहरी भनेको, त्यसलाई व्यावसायिक रूपमा रहन दिनु पर्थ्यो। जब के भनेदेखि एउटा विरोधीलाई के भने ठिक गर्नको लागि प्रहरी प्रशासन प्रयोग गर्ने, अनि अपराधको ढाकछोप गर्नको लागि प्रहरी प्रशासनले गर्ने,
किन डाक्सोप गरिरहेछन्? संलग्न त प्रहरीकै हो कि के हो? जनताले त त्यही भनिरहेछ फेरि।
त्यो त अब अहिले त्यसरी निष्कर्ष त नभनौँ होइन, त्यसरी किनभने अनुसन्धानको क्रममा छ अहिले भनौँ। तर मैले भनेको भने प्रहरीलाई के हो त नि बिगारेको भनेको त राजनीति। तपाईँले के भनेदेखि प्रहरीले के भनेदेखि घुस खुवाएर मात्रै के भनेदेखि भनसुन गरेर घुस खुवाएर मात्रै के भनेदेखि उसको प्रमोसन हुने, ठुलो पदमा के भने पुग्न पाउने, अनि यो तरिकाले बिथोलिसकेपछि त के हो त भन्दा अहिले प्रहरी प्रशासन के छ भने एकातिर प्रहरी प्रशासनभित्र चरम भ्रष्टाचार पनि छ, किनभने उसले प्रमोसनको लागि टिक्नको लागि पनि उसले के अरे पैसा कमाउनु पर्ने भयो, त्यो भएन भने त उसको प्रमोसन हुँदैन, ऊ जागिरमा टिक्न नि सक्दैन। अर्कोतिर के हो भने उसले के हेर्छ भनेदेखि आफ्नो व्यावसायिक मेरो जिम्मेवारी उत्तरदायी के हो भन्ने हेर्ने भन्दा पनि नेताको मुख हेर्छ। कुनै अपराध के भएको छ, कुनै नेताको मान्छे परेको छ भने त्यसो भए आँखा चिम्लिन्छ। अनि निरपराध व्यक्ति छ तर के नेताले त्यसलाई ठिक गरिदियो भने त्यसलाई समात्छ। यो भएको हुनाले प्रहरी प्रशासनलाई चाहिँ यदि राजनीतिक नेतृत्व ठिक भयो, सरकारका मन्त्रीहरू पनि ठिक भए भनेदेखि के अरे प्रहरी प्रशासन पनि के अरे ठिक हुन्छ। यो बिथोलित प्रहरी हो। त्यसकारण अहिले प्राय नेपालको प्रहरी प्रशासनको स्थिति त्यो भने चाहिँ दयनीय स्थिति नै छ।
भनेपछि बलात्कारको यो प्रकरण छ नि, त्यसको दोषी कहिलेसम्म पत्ता लाग्ला जस्तो लाग्छ यहाँलाई? कि यस्तै हुन्छ?
होइन, यो के हो भने अहिले त्यो के हो भने समयमै त्यसलाई अनुसन्धान गरेको भए समय त्यो के पत्ता लागिसक्थ्यो। अहिले के हो त भन्दाखेरि त्यो क्रोनिक भइसक्यो
प्रहरी नै प्रमाण नष्ट गर्नतिर लाग्यो भने।
लाग्यो भन्ने छ। अब के भने जनतामा यो विषयमा के भने एउटा के भने अविश्वास, प्रहरी प्रशासनप्रतिको जो अविश्वास निर्माण भएको छ हुँदाखेरि जनताले एउटा के भने धारणा बनाइरहेछ। त्यो उसले बनाएको धारणा सही हुन पनि सक्छ अथवा के भने गलत पनि हुन सक्छ, तर त्यो आफूले बनाइसकेको धारणा जनता त परिवर्तन गर्न हतपति पक्ष छैन।
हस्, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद जी।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्की। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधनबाट मलाई पनि बिदा दिनुहोस्। जन जनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।